किनभने अहिले त समानुपातिक भन्ने बित्तिकै कोही प्रत्यक्षबाट कोही समानुपातिकबाट, ए उहाँ त समानुपातिकबाट हो नि भनेर त्यो डिस्क्रिमिनेसन त छ नि त, विभेद त छ नि त, त्यो त।
एकदम ठुलो, एकदम ठुलो विभेद छ नि।
हजुर हो।
प्रत्यक्षलाई चाहिँ संसद विकास कोष दिने, समानुपातिकलाई संसद विकास कोष नदिने, होइन?
त्यो पनि हेर्ने दृष्टिकोणमा पनि एकदमै फरक के हजुर।
यो त राज्यले हेर्ने विभेद भयो नि त। निर्वाचन प्रणाली त मिश्रित निर्वाचन प्रणाली हो हाम्रो। मिश्रित निर्वाचन प्रणाली भनेकै के हो त भन्दाखेरि अन्तर्राष्ट्रिय मान्यता प्राप्त निर्वाचन प्रणाली, त्यो दुवै तरिकाबाट निर्वाचित भएर आउनेहरूको समान हक हो त्यो त, होइन? अब मिश्रित निर्वाचन प्रणाली गर्ने, तर विभेद चाहिँ कस्तो भने प्रत्यक्ष निर्वाचित भएर आएका चाहिँ निर्वाचित जस्तो, अनि त्यसपछि समानुपातिकबाट आएकाहरू चाहिँ जनताको मत नपाइकन त्यसै चाहिँ पार्टीको चाहिँ सुविधा पाएर आएको जस्तो गराएर विभेद, त्यो राज्यले पनि विभेद गरेको छ, कर्मचारीहरूले पनि विभेद गर्छ, भइन भनेर त सेना प्रहरीहरूले नमस्ते गर्ने बेलामा पनि फरक गर्छन्।
ए समानुपातिक र प्रत्यक्षको।
त्यस्तो खालको चाहिँ भिन्नता हुन्छ। त्यसैले यो चाहिँ के हो भन्दाखेरि चाहिँ राज्यले मतलब अब पितृसत्तावादी सोच चिन्तन प्रवृत्ति यति हाबी छ, त्यो चाहिँ हाम्रो पार्टीमा पनि छ, त्यो समाजमा जुन पितृसत्तावाद छ त्यसको रिफ्लेक्सन चाहिँ हाम्रो पार्टीमा उसमा चाहिँ के अरे प्रशासनिक संयन्त्रहरूमा, त्यसपछि सुरक्षा संयन्त्रहरूमा सबैतिर छ।
सबैतिर।
यो रिफ्लेक्सनको परिणाम हो भन्छु मैले चाहिँ, होइन? यसले गर्दाखेरि चाहिँ अब हाम्रा चाहिँ कतिपय निर्वाचनका सुन्दरताहरू पनि कुरूप भएर प्रस्तुत भएका छन्। मिश्रित निर्वाचन प्रणाली भन्ने हो भने त संसारमा सबभन्दा धेरै अपनाइएको सुन्दर निर्वाचन प्रणाली हो नि त।
तर जे होस् यसको हाम्रो जुन किसिमको एउटा उद्देश्य हो त्यो अनुसार चाहिँ
तर त्यो सुन्दर निर्वाचन प्रणालीलाई चाहिँ हाम्रो पितृसत्तावादी सामाजिक संरचनाले चाहिँ त्यसको रिफ्लेक्सनले के गरिदिएछ त कुरूपतामा प्रस्तुत गरिदिएछ।